हेलो साथीहरू, welcome back again in new episode of Pokhara vlog. It's me rider boy Bidur. यो बाटो देख्दा तपाईँलाई पोखराको होइन जस्तो लाग्ला। माथि पुम्दीकोटको शिवको मूर्ति हेरेर अब चाहिँ विश्व शान्ति स्तुपा छ पोखरामा। अघि हामी हिन्दू धर्मका महान भगवान देवता बुद्धलाई भेटेर आयौँ, के अरे शिवलाई भेटेर आयौँ भने अब हामी त्यो त्यहाँ देखिरहेको शान्ति स्तुपा जाँदैछौँ। यो चाहिँ सर्टकट बाटो हो। लामो भिडियो हुने भयो भनेर भिडियो चाहिँ मैले पार्ट पार्ट बनाइरहेको छु आउनको लागि। तपाईँहरू पनि पहिला पुम्दीकोट आउनको लागि योभन्दा अघिल्लो भ्लग चेक गर्नुहोला। मैले डिटेल सजिलो रोड त्यसमा राखिदिएको छु, रोडसहितको भ्लग। त्यसबाट झरेपछि थोरै तलबाट राइट लिएर फेरि लेफ्ट लिएर हामी यहाँबाट सर्टकट त्यो विश्व शान्ति स्तुपा जान सक्छौँ। गौतम बुद्ध, बौद्ध दर्शन, शान्ति, प्रेम, सम्पूर्ण कुराहरूको व्याख्या के गरौँ मैले। हामी गौतम बुद्धको जन्मभूमिका मान्छे, हामीलाई धेरै कुराहरू थाहा छ। बौद्ध शान्ति स्तुपा पनि पोखरा नजिकैको आकर्षक पर्यटकीय गन्तव्य हो। त्यहाँ आउन लागि हामी छोरेपाटनबाट सिधै लेफ्ट राइट लिएर मासतिर निक्लन पनि सक्छौँ। तर त्योभन्दा अगाडि पुम्दीकोट आएर पुम्दीकोट घुमिसकेपछि फर्कँदाखेरि यो सर्टकट पनि पर्छ पोखरा झर्नको लागि। तपाईँहरू यो वे लिन सक्नुहुन्छ। बाटो चाहिँ अलि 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 अप्ठ्यारो रहेछ, थोरै थोरै हल्का हल्का अप्ठ्यारो रहेछ। यो चाहिँ पुरै गाउँले भाइब्स दिने टाइपको ठाउँ रहेछ। अब चाहिँ पिच बाटो आयो। यो बाटो बनाउँदैछ भन्ने थियो, तर बाइक चाहिँ जान दिन्छ भनेर यताबाट आएको। सरर रानीवन रिट्रिट, बहुत मजा आइरहेछ। म चाहिँ एकदमै इन्जोय गरिरहेको छु। तपाईँहरू कतिको इन्जोय गरिरहनु भएको छ, let me know in comment section. Pokhara अनि फेवाताल, गजबको भ्यू छ यहाँबाट। त्यो बिचमा तालबाराही मन्दिर। यो बाटो आउनुको फाइदा भनेको अमेजिङ लेक एन्ड पोखराको भ्यू एकदम बबाल देखिरह। बाटो निर्माणाधीन छ भन्ने चाहिँ सुनेको हो, बाइक चाहिँ जान्छ पनि भन्ने चाहिँ सुनेको हो, त्यही भएर आएको।
यो देख्न सक्नुहुन्छ शान्ति स्तुपा, गोप्रोले कतिको क्याच गरिरहेछ। यता चाहिँ पोखरा। हामी तल झर्दैछौँ मजाले। खै यार, यहाँनिर छ तलको त। हामीले चाहिँ बाइक यहाँ पार्किङ गऱ्यौँ। अब चाहिँ way to शान्ति स्तुपा 10 मिनट वाक, यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। म छु हाम्रो ह्यान्डसम राजा। यो घाम चर्किएको हो, म गोरो भएको होइन, म कालै हो मान्छे चाहिँ। 10 मिनट हिँड्नुपर्छ यो बाटो चाहिँ माथि पुग्नको लागि। शान्ति स्तुपा
शान्ति पाउन कहाँ सजिलो छ र।
बाटैभरि पसलहरू राखिएको छ। यहाँनिर आइसकेपछि ठ्याक्क हाम्रो बाटो चाहिँ स्तुपा जाने बाटो 5 मिनट। अब सिँढी। यो चाहिँ विश्व शान्ति स्तुपा गेट हो। यताको भ्यू चाहिँ, यो भ्यू चाहिँ पोखरा, थोरै लेक साइड पनि देखिया छ। अब म होइन हामी लाग्दैछौँ, भित्र प्रवेश गर्दैछौँ। विश्व शान्ति स्तुपा जापानिज बौद्ध विहार। Bicycle no entry, closing winter र समरमा फरक फरक 6 5 5 6 त्यो रहेछ। टिकटक बनाउनेहरूले हैरान गराएछन्, ध्यान चलिरहेको बेला पनि डिस्टर्ब गरेछन्। हामी भिडियो चाहिँ अलि मिलाई मिलाई बनाउँछौँ, डिस्टर्ब नगरिकन। Welcome to peace pagoda, पवित्र स्थल हो। फोहोर नफालौँ, फुल नटिपाउँ।
पिस प्यागोडाभित्र खासै भिडियोहरू बनाउन चाहिँ अनुमति दिइएको छैन, तर पनि फोटाहरूलाई र केही भिडियो क्लिपहरू मोबाइलबाट बनाएर मैले यो भ्लग चाहिँ कम्प्लिट गरेको छु। यो भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा ट्याक्क लेख्नुहोला। पोखरा भ्लगको नयाँ भिडियो आउनेछ, हेर्दै गर्नुहोला। धन्यवाद। शान्ति स्तुपा गएर आएको प्रेयर फ्ल्याग चाहिँ अब म यहाँ बाँध्न गइरहेको छु। पोखराको मेमोरी हो यो। यसले पुग्दैन भनेर डोरी लिएर आएको। अब चाहिँ यस्तो देखिया छ।